नमस्कार, म लक्ष्मी गौतम आज पनि उपस्थित भइसकेकी छु तपाई सामु श्री स्वस्थानी व्रत कथाको अध्याय 8, अध्याय 9 र अध्याय 10 लिएर। हजुर श्रोतागणहरू, हजुरहरू पनि श्री स्वस्थानी व्रत कथा सुन्नको लागि हातमा फूल, अक्षता, दुबो लिएर बसिदिनुहोला। म कथा सुरु गर्न चाहन्छु। श्री स्वस्थानी व्रत कथा अष्टमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई दक्ष प्रजापतिको यज्ञ स्थलबाट भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भागे। यसरी 10 दिशामा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ भयो। जुन चक्र उठाई विष्णु खडा हुँदा ठुला ठुला दैत्यहरू र प्रभावशाली देवताहरू समेत टिक्न सक्दैनथे। आज त्यस्ता नारायण समेत भागेर अन्तर्ध्यान हुनु पर्यो। अब हामीहरूको पराक्रमले के गर्न सक्छ? त्यसकारण अब हामीले आफ्नो प्राण बचाउनु पर्छ। यति भनी सबै देवताहरू 10 दिशामा भाग्न लागे। नारायण आदि देवताहरू, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्ना प्राण बचाई भागेका देखि काल समान हुनुभएका वीरभद्रले रिसले जिब्रो निकाले नागले झैँ निश्वास गर्दै सुस्केर हाल्दै वर्षाकालको मेघ गर्जे झैँ गर्जी जाई लागेर दक्षको टुप्पी समातेर पछार्नुभयो। यसपछि वीरभद्रले दक्षलाई भन्नुभयो, हे पापी दक्ष, तैँले महादेवको अत्यन्तै निन्दा गरिस्, आफ्नी पुत्री पनि मारिस्। तँ जस्तो पापी अरू कोही छैन। साधारण मनुष्य र देवतालाई निन्दा गर्यो भने त त्यसको दुर्गति हुन्छ भने सृष्टि पालन र संहारकर्ता साकार र निराकार स्वरूप भएका श्री महादेवलाई निन्दा गर्दा तेरो कस्तो गति हुन्छ, अब हेर्दै जा। महादेवलाई निन्दा गर्दै यज्ञमा निमन्त्रणा गरिनस्, त्यसलाई नबोलाएर के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छन्, त्यो देख्दै विरूप भएको दिगम्बरलाई नबोलाएर मलाई के होला भनी त्रिभुवन पतिको ज्यादै निन्दा गरेको थिइस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी आफ्नो प्राणको रक्षा गर। तेरो यज्ञ अरू देवताहरूले शङ्कर बिना पूर्ण गराउन्, म पनि हेर्नेछु। अब तँलाई पनि यस यज्ञमा हालेर भस्म गर्न सके हामीलाई सन्तोष मिल्ला। यति भनी भगवान वीरभद्रले तत्काल आफ्नो नङले दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिनुभयो। यस्ता तरहसँग दुष्टको संहार गरेको देखि महाकाली आदि चतुष्षष्टि योगिनी, नन्दी, भृङ्गी, प्रथम गण, विषमज्वर, भूत, प्रेत, पिशाचहरूले एकै स्वर गरी धन्य धन्य वीरभद्र, शिवको निन्दा गर्ने दक्षको नाश गर्नुभयो भन्दै नाना प्रकारले स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्नो स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञ कुण्डमा होमेको देखि बहुतै अधैर्य भएर ठुलो बतासले केराको थामा ढले झैँ गरी भूमिमा परी मूर्छा परिन्। केही बेरपछि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाई कहाँ जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो, यसैले तपाईले प्राण पनि त्याग्नु पर्यो, मेरो यो अवस्था भयो। यति भनी बिरणी बतास लाग्दा ठुलो केराको थाम ढले झैँ गरी फेरि भूमिमा ढलिन्। केही बेरपछि फेरि होस आयो र नाना तरहको शोक गर्दै महावीर वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहंकारी पनि हुन्, उनलाई ज्ञान थिएन। त्यस्ता मूर्खलाई नाश गरी हजुरलाई के फाइदा होला? मलाई विधवा नबनाई मेरा स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। हजुर कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि हजुर नै, श्री महादेव पनि हजुर नै, आदि अनादि ब्रह्मा विष्णु शिवजी पनि हजुर नै होई बक्सिन्छ। हे भक्त वत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी उनलाई जीवन दान दिनुहोस्। यस्तो प्रकारको बिरणीको करुणा क्रन्दन इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गर्दै भन्न लागे, हे वीरभद्र, हे ईश्वर, त्यो दक्ष प्रजापति महापापी हो, त्यसले शिवजीको ठुलो निन्दा गर्यो, त्यसलाई सजाय दिनु ठिक हो। तर उसकी स्त्री बिरणीले ठुलो शोक सन्तप गरेको हुनाले दक्ष प्रजापतिलाई प्राणदान दिएर बिरणीलाई सन्तोष दिनुहोस्। यसरी इन्द्रादि देवताहरूले बिन्ती गरेको र बिरणीले पनि अति शोक गरेको देखि वीरभद्रको मनमा करुणा जाग्यो र बिरणीको मुख हेरी भन्न लाग्नुभयो, हे बिरणी, तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ, तिमीलाई स्वामी वरदान दिन्छु, तर दक्षको शिर मैले यज्ञ कुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी बिउताइदिन्छु। त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको हुनाले त्यो पशुलाई पशुकै टाउको जोडिदिनु नै उत्तम हुनेछ। वीरभद्रको यस्तो आज्ञा सुनेर बिरणीले हवस् भनी अञ्जुली बाँधी प्रणाम गरेर रहिन्। यसपछि वीरभद्रले बोकाको टाउकोलाई पछिल्तिर मुख फर्काएर दक्षको गर्दनमा जोडिदिनु भयो र दक्ष प्रजापतिलाई जीवनदान प्राप्त भयो। दक्ष प्रजापति बाँचेपछि बिरणीले ठुलो सन्तोष मान्दै छाँग मुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिको साथमा भई श्री महाकाली र श्री वीरभद्रलाई साष्टाङ्ग प्रणाम गर्दै रहिन्। दक्षले पनि आफू बाँचेपछि वीरभद्र, महाकाली र परमेश्वर शिवजीको जानेसम्म अनेक प्रकारले स्तुति गर्यो। त्यसपछि दक्ष र बिरणी दुवैजना आफ्नो घर गए। महाकाली वीरभद्र पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिचास प्रथम गण विषम ज्वरो समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो र श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्नुभयो, हे जगदीश्वर, हजुरका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिका सेनाहरू मारेर दक्षको शिर समेत छुट्याई यज्ञ कुण्डमा होमिदियौं। त्यसपछि दक्षकी पत्नी बिरणीले आफ्नो स्वामी दक्षलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यति बेला इन्द्रादि देवताहरूले दक्षलाई बचाइदिन अनुरोध पनि गरेको हुनाले मैले यज्ञमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिए। यसपछि दक्ष प्रजापतिलाई बचाई आयौं। श्री महादेवले यस प्रकार वीरभद्र र महाकालीका मुखबाट दक्ष यज्ञको बारेमा सबै कुरा सुनिसकेपछि सन्तुष्ट हुँदै आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ। म प्रसन्न भएँ। अब म तिमीहरूलाई वरदान दिन्छु। वीरभद्र आजदेखि मेरो रूप एकादश रूपद्रमा अग्रणी हुनु, साथै महाकाली मेरै शक्ति हुनु। यो वरदान दिएर श्री महादेव ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनु भयो। हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नी प्रिया सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा जानुभयो। यज्ञ कुण्डमा रहेकी सतीदेवीलाई देखेर श्री महादेवले यज्ञ कुण्डबाट झिकी काखमा लिई तीनवटै आँखाबाट आँसु बहाई, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै एक्लै छाडी यस्तो अवस्थामा पारेर गयौ भनी बहुतै अधैर्य भई रुख ढले झैँ भूमिमा ढलेर मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र भन्न लाग्नुभयो, हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ। मलाई एक क्षण पनि नछोडी मेरै मुखिन्ज्याल बसेर मैले भनेका पुराण र कथाहरूमा भुलिरहन्थ्यौ। अब म कसलाई सुनाउला? यी कथाहरू कसले सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो। नबोलाएको ठाउँमा र सम्मान नगर्ने ठाउँमा जाँदा तिम्रो यो गति भयो। यति भन्दै श्री महादेवले आफ्नै हातले छातीमा ठोकी आँखादेखि वर्षाकालमा जल वर्षे झैँ गरी मोतीका दाना झैँ आँसुका धारा बहाई फेरि भन्न लाग्नुभयो, हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरो स्वामीले खाने भनी हितभावले रक्षा गरिराख्थ्यौ। अब त्यो कसले रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसरी दृढ होला? यस्तो प्रकारले श्री महादेवले अनेक आलाप विलाप गर्दै निष्प्राण भएकी सतीदेवीलाई कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी श्री महादेवले सतीदेवीलाई पिठ्युमा राख्नुभयो र हा सतीदेवी भन्दै चित्त धैर्य पार्दै सतीदेवीलाई बोकेर पृथ्वीमा भ्रमण गर्दै हिँड्नुभयो। श्री महादेवले पिठ्युमा बोकेकी हुनाले सतीदेवीको शरीर गलित र दुर्गन्धित भने भएन, निद्रा परेकी जस्ती हुनुभयो। यसरी श्री महादेवले सतीदेवीलाई पिठ्युमा बोकेर धेरै कालसम्म ब्रह्माण्डको भ्रमण गर्दै रहनुभयो। वास्तवमा यो सबै लीला श्री महादेव र महादेवीको हो, किनभने ब्रह्माण्ड संसारमा सम्पूर्ण शक्ति पीठहरू उत्पन्न गर्नका लागि महादेवले रचना गरेको यो लीला हो। खास गरी शिव र शक्ति कहिले भिन्न हुनुहुन्न, अवतारको कारण भिन्न जस्तो देखिनुहुन्छ। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरै व्रत कथाये महादेव भ्रमणो नाम अष्टमोऽध्याय। श्री उमा महेश्वराय नमः। श्री स्वस्थानी व्रत कथा नवमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ।
हे अगस्त्य मुनि, त्यसपछि जो घटना भयो त्यसबारे म बताउँछु, सुन। श्री महादेवले सतीदेवीलाई पिठ्युमा बोकी पृथ्वी भ्रमण गर्दै हिँडेको देखि इन्द्रादि 33 कोटी देवताले वैकुण्ठमा गएर भगवान विष्णुसँग बिन्ती गरे, हे भगवान, यो ब्रह्माण्ड संसारमा तपाईले पालन गर्नुहुन्छ र सृष्टि गर्नुहुन्छ, साथै श्री महादेवले संहार गर्नुहुन्छ र सृष्टि र पालनमा ब्रह्मा र विष्णुलाई सघाउनुहुन्छ। तसर्थ तपाईहरूले सृष्टिको कार्य नगरे कसले गर्ला? अहिले श्री महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पिठ्युमा बोकेर ब्रह्माण्ड संसारमा भ्रमण गर्दै हुनुहुन्छ। जबसम्म सतीदेवीको शरीर शिवजीसँग रहला तबसम्म श्री महादेवले यसै गरी सतीलाई बोकेर भ्रमण गरिरहनु हुनेछ। त्यसकारण हजुरले सतीको शरीरमा झिङ्गा उत्पत्ति गराई सतीदेवीको शरीरलाई गलाएर टुक्रा टुक्रा पार्दै पतन गराइदिनुहोस्। यसरी इन्द्रादि देवताहरूका वचन सुनि विष्णुले आज्ञा गर्नुभयो, हे इन्द्रादि देवता हो, तपाईहरूले ठिक भन्नुभयो। अब म झिङ्गा उत्पत्ति गरी औंस्याहा पारेर सतीदेवीको शरीर गलाई टुक्रा टुक्रा पारी पतन गराउँला, चिन्ता नगर्नुहोस्। अब तपाईहरू आफ्ना लोकमा जानुहोस्। श्री विष्णुबाट यति आज्ञा भएपछि इन्द्रादि देवताहरूले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना लोकमा जाँदा भए। त्यसपछि विष्णुले आफ्ना वचन अनुसार झिङ्गाहरू उत्पत्ति गरी सतीदेवीको शरीरमा औंस्याहा पारिदिनुभयो। तत्पश्चात सतीदेवीको अङ्ग खण्ड खण्ड भई पतन हुन लाग्यो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक शक्तिपीठ उत्पत्ति भए। ती ठाउँहरूमा चतुर्मुख ब्रह्माले एक एक स्वयम्भूलिङ्ग उत्पत्ति गराउनु भयो। पहिले नेपाल खण्डमा गृहस्थान पतन भयो र नेपाल पीठ गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। यसरी प्रसन्न भई सत्य त्रेता द्वापर र कलियुगमा 33 कोटी देवता भई प्रख्यात हुनु भनी वरदान दिनुभयो। फेरि कामरूमा गई योनि स्थान पतन भयो। कामरू पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्ते पातल यी तिनै लोकमा यक्षगण नामले प्रख्यात हुनु भन्ने वरदान दिनुभयो। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गन्धर्वगण आई गायन वाद्य गरी तपस्या गरे। उनीहरूको तपस्याबाट ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भन्ने वरदान दिनुभयो। फेरि पौरबन्धरमा गई दाहिने कान पतन भयो र पौरबन्धर पीठ अम्बिका देवी चन्द्र बेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमघारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा किन्नर गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई आफ्नो मनोकामना सिद्धि होस् भन्ने वरदान दिनुभयो। फेरि कन्नौजमा गई शरीरको छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्र योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस हर्षभूमिमा गन्धर्व गण आई गीत नाच गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रको अगाडि संगीतमा कहिल्यै नचुक्नु भन्ने वरदान दिनुभयो। फेरि चामुण्डालमा गई नङ पतन भयो। चामुण्डाल पीठ पुकम्बी देवी कालिका योगिनी इच्छा विरूपेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धिभूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न हुनुभयो र तिम्रो वाक्य सिद्धि होस् भन्ने वरदान दिनुभयो। फेरि अस्तातकमा गई दाहिने कान पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रा पतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा राधिका गण आई तपस्या गरे।
ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण तिमीहरूका दाहिना होउन् भन्ने वरदान दिनुभयो। फेरि एकावरमा गई बायाँ हात पतन भयो। एकावर पीठ सिद्धेश्वरी सिद्धा योगिनी दधेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कर्णवीर आदि शमशान आई तपस्या गरे। ईश्वरी खुसी भई सम्पूर्ण मृतकका दाह गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि त्रिश्वेतामा गई कम्मरको तल्लो भाग पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्त्या योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यमराजा आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि कामरोष्टमा गएर घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कालिका योगिनी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टिको स्थान हुनु भन्ने वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा गई दक्षिण पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धि भूमिमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई ब्रह्माजीलाई वर माग भन्नुभयो र ब्रह्माले भने, हे ईश्वरी, म स्वर्ग मर्ते पातल तिनै लोकका सृष्टिकर्ता हुन पाऊँ भनी वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि भृगुमा गई माथिल्ला दाँत पतन भए। भृगु पीठ मीनाक्षी देवी बर्मा देहा योगिनी सप्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा धर्मदत्त आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि केदारमा गई बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो र एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भन्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धकाली देवी सिद्धि योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धि भूमिमा दश दिक्पालाई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूले आफ्नो आफ्नो दिक आफ्नो आफ्नो स्थान सुरक्षित रहोस् भनी वरदान दिनुभयो। फेरि श्रीपीठमा गई तालु पतन भयो। श्रीपीठ श्री प्रदा देवी भद्र योगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टवासु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टवासुले इच्छा सिद्धि होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकावीरमा गई आमाशय पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा नागाहरू आई रत्नहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। नागाहरूले सप्त पातलको अधिपतित्व पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। जालन्धर पीठ जलापा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धिभूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कामधेनुले मेरो दुध गोबर र गहुँ पवित्र होस् भनी वर मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। मल्लवीमा गए बायाँ पैतालो पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र द्वादशादित्यले 12 महिनाका अधिपति हुन पाऊ भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कुशलान्तमा गई शिरको केश पतन भयो। कुशलान्तक पीठ समसाना काली देवी भूत घण्टा योगिनी श्रीरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस्तो सिद्धिभूमिमा अश्विनी आदि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र 27 नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवीकोटमा गई देब्रे घुँडो पतन भयो। देवीकोट पीठ भद्रक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो।
त्यस सिद्धि भूमिमा मेषादि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहून् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक जङ्घा योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विषकुम्भा दियोगले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र योगहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मातुलेश्वरमा गई दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा काश्यप आदि ऋषिहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र ऋषिहरूले चारै वेद हाम्रा अधीनमा होउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि अट्ठाहासमा गई तल्ला दाँत पतन भए। अट्ठाहास पीठ भ्रामरी देवी शङ्ख घरा योगिनी सतभूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा बागमती आई गङ्गाहरू आई जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र बागमती आदि गङ्गाहरूले हामीलाई भुक्ति मुक्तिको अधिकार होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कृष्णले तीन लोकका स्त्रीहरू मलाई देखि मोहित होउन् भनी वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरै व्रत कथायां पीठोत्पत्ति वर्णनम नाम नवमोऽध्याय। श्री उमा महेश्वराभ्यां नमो। श्री स्वस्थानी व्रत कथा दशमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि एकचित्त भई सुन। शिवजी राजगृहमा जाँदा फेरि दायाँ कुहुनो पतन भयो। राजगृह पीठ राज गुहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र वायुले जीवात्मा जति छन् तिनको प्राण वायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा गई देब्रे कुहुनु पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाच गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी शमशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गरुण आई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र गरुणले नागहरू मेरा आहार हौन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा गई दाहिने घुँडो पतन भयो। एकापुर पीठ साधोक्षी देवी सकुम्पा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र शिलाहरूले भने, हे ईश्वरी, हामीलाई देवताको भावनामा मनुष्यले पूजा गर्दा हामीमा भाव अनुसारका देवताहरूको वास होस्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा गई माथिल्लो ओठ पतन भयो। ओमकारेश्वर पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौँ भनी माग्दा ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र तुलसी कुशले स्वर्ग मर्त्य पातल तिनै लोकका जनताले हामीलाई मानुन् र पूजाहरूमा हाम्रो प्रयोग होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जैनमा गई रगतको डल्ला पतन भयो। उज्जैन पीठ महाकाली देवी लाल जिभा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्र व्रणा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र योगिनी गणहरूले हामीलाई स्मरण गरी सम्पन्न गरेको यज्ञ सिद्धि होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगादा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृका गण आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र मातृका गणले आफ्नो स्थानको मालिक हुन पाऊ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सुदर्शन चक्रले शत्रुहरूको संहारकर्ता हुन पाऊ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उड्डियान जगन्नाथपुरीमा गई नाभि पतन भयो। उड्डियान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर पातलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धि भूमिमा हनुमान आई नाना फलफुल चढाई कुदी खेली पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकौँ भनी वर मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि प्रयाग इलाहाबादमा गई फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह परजङ्ग्या योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा विष्णुका 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई चित्र विचित्रका देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मायापुर हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा चतुष्षष्ठी शिवलिङ्ग आई जप ध्यान आदिले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र चतुष्षष्ठी लिङ्गले स्वयम्भू ज्योतिर्लिङ्ग हुन सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लगिरीमा गए बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मालिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा भूत प्रेत पिचास आई नाची खेली सेवा गरी ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो र भूत प्रेत पिचासले सधैँ तपाईँका नजिकमा बस्न पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मलयागिरीमा गई आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सत्यले सत्य रहनेलाई उद्धार गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान भयो। फेरि सेनामा गई मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र आदित्यादि नवग्रहले हानि लाभको अधिकार पाऊ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मेरुगिरीमा गई सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिभापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा सप्तनाथ आई हिरामोती माणिक्य नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सप्तनागले हाम्रो शरीर आगम्य होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महिन्द्रामा गई दाहिने तिग्रो पतन भयो। महिन्द्रा पीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र लक्ष्मीले कार्तिक कृष्ण आमा बास्यका दिन सम्पूर्ण लोकले मेरो पूजा गरी सम्मान गरून् भनी वर माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि बानरपुरमा गई बायाँ तिघ्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा कमल आदि नाना पुष्प आई सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कमल आदि फुलले पूजाकालमा हामी प्रशस्त हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुरमा गई गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नवरतेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गर्दै ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सरस्वतीले जीवात्मा जति छन् तिनका बोलीमा मेरो बास होस् भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धि भूमिमा अणिमादि षष्ठी सिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टसिद्धिले हामी अमर हुन पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्यानमा गई मेरुदण्डको तल्लो भाग पतन भयो। उद्यान पीठ त्रिपुर सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा मेघ आई मानसिक उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छाया छत्रमा गई शेष रहेका सम्पूर्ण अङ्गहरू पतन भए। त्यहाँ छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिचासेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना बलि चढाई षोडशोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टभैरवले मातृका गणका अधिपति हुन पाऊ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति भए। सबै पीठको संख्या 7.5 कोटी छ। त्यसमध्ये 500 पीठको मात्र दर्शन गरे पनि इच्छा सिद्धि हुन्छ र सम्पूर्ण पाप नाश हुन्छ। तर तीमध्ये 51 पीठहरू प्रमुख मानिन्छन्। मनुष्य जन्म भई 51 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरै व्रत कथायां पीठोत्पत्ति नाम दशमोऽध्याय। श्री उमा महेश्वराभ्यां नमः।